आज कति दिन भयो? आज 8 दिन भयो। अब कति दिन रह्यो? योगीहरू पिछेपछि पनि सबै सुनिन्छ, शिक्षक उपासिकाहरूलाई सुनिन्छ। तमुहरूले भनेको त यहाँ बल्ल बल्ल सुन्नुपर्छ, यताको त कतिको सुनिन्छ नि। र विशेष गरी उपकारी विमल भन्तेजीको पनि सल्लाह लिएर आज पनि योगीहरूलाई विपश्यनाको विषयमा विपश्यना गर्नु, विपश्यना योगीहरूमा अगाडि के जरुरत छ भन्दा सम्यक ज्ञान हुन पनि जरुरत छ। हिजो यो नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञानको विषयमा हिजो संक्षेपमा बताइयो र यसमा सम्यक ज्ञान पनि जरुरत छ। भगवानले त्यही भएर सम्यक ज्ञान हुनको लागि बराबर मरणानुस्मृतिहरू यसरी स्मरण गरिराख्नु र सम्झिराख्नु। योगीहरूले पनि बिहान बिहान त पूर्व चित्तमा भन्नुहुन्छ, म अवश्य मर्नु पर्छ, समय मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नु पर्दछ। सबैले भन्नुहुन्छ कि भन्नुहुन्न? हो, यो मरणानुस्मृति पनि हरदम लिइराख्नु अरे। सम्यक ज्ञानले विपश्यना ज्ञानलाई यो पहिलो श्रेणी भइदिन्छ। पहिलो श्रेणी भनेको यो आफूलाई कोसिस हुनको लागि। सम्यक ज्ञान भयो भने सम्यक ज्ञानले धेरै क्लेशलाई पातलो बनाइरहेको हुन्छ। सम्वेगो विपश्यना ज्ञान सतपठान। विपश्यना ज्ञानको लागि पनि ठुलो सहयोगी हुन्छ। त्यसो हो त सम्यक ज्ञान पनि विशेष जरुरत छ। सम्यक ज्ञान भनेको तामेगा ज्ञान। तामेगा भन्नाले आफू आफूलाई झस्को परेको होला, म यदि कोही कथामा कुनै ज्ञान नपाइकन मऱ्यो भने कहाँ पुग्छु होला, आफू आफूलाई यसरी झस्केको। मर्न त सबैलाई पक्को छ कि छैन? तर मर्न पक्को छ तापनि मर्छु भन्ने मन झट्टै आउँदैन। झट्टै नआउँदाखेरि सम्यक ज्ञान पनि झट्टै हुँदैन। यदि केही ज्ञान नपाइकन मर्यो भने त गिरिन्छ। हो, यसरी बराबर मनन गरिदिइराख्नु। योगीहरूलाई अब 7 दिनमा मर्न पर्छ भन्ने थाहा भयो भने मन कस्तो हुन्छ होला? अब 7 दिनमा मर्न पर्छ भन्ने जान्ने व्यक्ति हुन् भनेदेखि त्यो व्यक्तिको मन अब यति कमाइ गर्छु, यसो गर्छु, यति फाइदा गर्छु, यस्तो काम गर्छु भन्ने आउँछ होला? हो, यो अहिले त मर्न पर्छ भन्ने त थाहा छ, तर झट्टै त मर्दिन भन्नेले गर्दाखेरि यिनी क्लेशलाई बाटो खुलाइदिइरहेको हुन्छ। केलाई बाटो खुलाएको हुन्छ? अहिले यो जन्म तपाईँ हामी आएको बाटो हेर्ने भने जातिबाट आएको पनि सजिलो होइन। सजिलो हो त? भगवानले अभिन्न सूत्रमा त भगवानले धेरै बताउनु भएको छ। धेरै मध्येमा हरदम आफूले बराबर यसलाई चाहिँ ध्यान दिइराख्नु पर्ने, छानबिछान गरिराख्नु पर्ने, भावना गरिराख्नु पर्ने। के भन्नुभएको छ? जाति धम्मो हि जाति अनतीतोति अभिन्नम पचवेक्षितव्यम। अरे योगीहरूले यो आफूले यसलाई छानबिछान गरिराख्ने, सिनसिने गर्नुपर्ने कुरा। जाति धम्मो हि जाति अनतीतोति अभिन्नम पचवेक्षितव्यम। जाति धम्मो, अरे जाति भने यो जन्मिने कुरा, माताको गर्भवासमा हुने कुरा। अहिले तपाईँ हामी अहिले वर्तमानमा दुई कोठामा त आइएको छ। अहिले यो खण्ड दुई कोठामा छ। दुई कोठाबाट पनि यो तणहा उपादान कर्म यो काम गरिएको छ भनेदेखि अनि फेरि मृत्यु पश्चात जातिमा पुगिन्छ पुगिन्न? जाति धम्मम हि जाति अनतीतोति। अनतीतो भनेको जातिबाट हामी छुटकारा भइएको छैन, जातिबाट छुटकारा भइएको छैन। अहिले यो शरीर जातिबाट आयो, जाति धर्मबाट आयो, माताको गर्भवासबाट आयो र अझै पनि अब जातिबाट छुटकारा भइयो त भन्दाखेरि तृष्णा जबसम्म मेटेको हुन्न तबसम्म छुटकारा भइदैन। भइन्छ त? तृष्णा जबसम्म मेटेको हुन्न तबसम्म छुटकारा भइदैन।
हो यो तण्हा भन्ने, यो इच्छा, यो लोभ, यसले गर्दाखेरि नै उपादान कर्ममा पुर्याउँछ, फेरि अर्को जाति हुन्छ। त्यही भएर जाति धर्म पनि अनतीतोति, अनतीतो भनेको हामी यसबाट बच्न सकिएको छैन। अभिन्नम अभिन्नम बारम्बार पच्चवेक्षितव्यम अरे, यसलाई पनि मनमा यसरी भावना केलाइदिइराख्नु, ध्यान गर्दै राख्नु, यसमा पनि अरे बराबर मनन गर्दै राख्नु अरे। पच्चवेक्षितव्यम भनेको मनन गर्नु, मनन गर्नु भनेको घरिघरि यसलाई सम्झिरहनु। जाति धर्मलाई पनि हामी कट्न सकेको छैन, जाति धर्मबाट बच्न सकेको छैन, जाति धर्म पनि अझै छ भनेर यसरी हरदम मनन गर्दै राख्नु अरे। त्यही भएर अभिन्न सूत्रमा जाति धम्मं हि जाति अनतीतोति अभिन्नम पचवेक्षितव्यम। भगवानले जाति भन्ने कुरा अहिले तपाईँ हामीलाई माता गर्भवासबाट आइयो, तर गर्भवासमा कसरी बस्यो, कसरी दुःख पाइयो भन्ने थाहा छैन। त्यतिखेरको अहिले सबै बिर्सिसक्यौँ। बिर्स्यौँ कि बिर्सेनौँ? अहिले उपासक उपासिकाहरूलाई आफू 1 वर्ष 2 वर्षको छँदाखेरि कस्तो भइएको थियो, कस्तो गरिएको थियो भन्ने सम्झना आउँछ। 1-2 वर्षको त सम्झना आउनु भने गर्भवासको त झन् सम्झिन सकिन्न, सबै बिर्सिसक्यौँ। गर्भवासमा, माताको गर्भवासमा जाति भन्ने प्रतिसन्धि, जाति भन्ने प्रतिसन्धि मर्ने बेलामा पनि, अतीतमा पूर्वजन्ममा मर्ने बेलामा पनि, मर्ने बेलाको चित्त जहाँ तानियो त्यहीँ उत्पत्ति हुन्छ अरे। मर्ने बेलाको चित्त जहाँ तानियो त्यहीँ उत्पत्ति हुन्छ। हो यो योगीहरू बहुत जरुरत छ यो, किन सबै मर्नेवाला हुन्, कसैको मर्न नजिक भइसक्यो, कसैको अलि दूर छ, अघि पछि त सबै मर्नै पर्छ। हो त्यो मर्ने व्यक्तिले यो कुरा त नजाने नहुने कुरा हो। अहिले तपाईँ हामीले गरिएका पाप पुण्यहरू त छन् नि, छन् कि छैनन्? जबसम्म श्रोतापन्न ज्ञान प्राप्त गरिँदैन, श्रोतापन्न ज्ञान भनेको यसपालि निर्वाण देखेको ज्ञान, जबसम्म श्रोतापन्न ज्ञान प्राप्त गरिएको हुन्न तबसम्म तब हाम्रो गति पक्को भइसकेको छैन अरे। जबसम्म श्रोतापन्न ज्ञान प्राप्त गरिएको छैन तबसम्म गति पक्को भएको छैन। गरिब कर्म त योगीहरूमा छैन। यहाँ माता मार्ने, पिता मार्ने, अरहन्त मार्ने, भगवानलाई ढुङ्गाले हान्ने, खुन पिल्लिने बनाउने, सङ्घ फुटाउने यहाँ कोही हुनुहुन्न, नियत मिथ्यादृष्टि पनि छैन। अनि श्रोतापन्न ज्ञान या लौकिक समापत समाधि प्रथम ध्यान द्वितीय ध्यान सिद्धि छैन भनेदेखि तपाईँ हाम्रो गति पक्को भएको छैन। छ त कहाँ पुगिन्छ भन्ने थाहा नै छैन, के हुनपर्छ भन्ने थाहा नै छैन। अनि मर्ने बेलामा जब मर्ने बेला भयो भनेदेखि मर्न नजिकमा भएको चित्त कस्तो हुन्छ, त्यही चित्त मुताबिक अर्को जन्म हुन्छ अरे। त्यसो भएर मर्ने बेलामा हो, मर्ने बेलामा पुग्यो, जब मर्ने पुग्यो भने योगीहरूले बहुत विचार गर्नुपर्छ कि त्यो बेलामा सबभन्दा जरुरत बेला हो, त्यो अन्तिम बेला हो, यो जन्मको अन्तिम मर्ने बेलाको चित्त अनुसारले अर्को जन्म हुन्छ। किन भन्दा जेमा तानियो त्यही प्रकारको चित्त चैतसिक लहर चलेको हुन्छ। त्यही तान्ने र मरे मुताबिक अर्को जन्म हुँदाखेरि पनि त्यस्तै मुताबिकको जाति सुरु हुन्छ। कुशल पनि छ, अकुशल पनि छ, छ कि छैन? यदि कुशल सम्झना आयो मर्ने बेला भनेदेखि नजिकमा कुशल पुण्य भइदियो, मर्ने बेला कुशल पुण्य भइदियो, त्यो कुशललाई सम्झना आयो भनेदेखि त्यो कुशलले गर्दाखेरि, कुशलमा तानिएको मनले गर्दाखेरि त्यो व्यक्तिको अपाय जानलाई बन्द गरिदिरहेको हुन्छ। अपाय जानलाई के गर्दैको हुन्छ? हो त्यो कुशलले गर्दा सुगतिको बाटो खुलाइदिन्छ। यदि मर्ने बेलामा अकुशलमा तानियो भनेदेखि अकुशलमा तानिएको मनले अपायतिर पुर्याउँछ। र तेजिलो कुन भइदिन्छ भन्दा मर्ने बेलाको चित्त, जस्तो पानीमा डुब्न लागेको व्यक्ति पौडी खेल्न जान्दैन, पानीमा गहिरो जग्गामा खस्यो, गहिरो जग्गामा पर्यो, त्यो व्यक्ति त्यो समयमा आनन्द हुन्छ कि आत्तिको हुन्छ?
आत्तिरहेको हुन्छ। हो, यो आत्तिएको व्यक्तिले त्यो बेलामा उसलाई बचाउन जाने जो जान्छ, निकाल्न जाने छ भने त्यसलाई पनि समात्यो भने छोडिदिन्न, छोडिदिन्छ त? त्यो बेलामा अगाडि जे आयो त्यसैलाई समाउँछ अरे। त्यो बेलाको तागत अरू बेलासँग मिल्दैन अरे। भयभरिको तागत सम्पूर्ण लागेको हुन्छ। योगीहरू डरले आत्तिएर कसैले केही भएर खेदाएर कुनै आपत्ति परेर आफ्नो ज्यानको खतरा भएर भाग्न परेको बेलामा जस्तो तस्तो बेरा पनि सजिलै फुङ्गाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? जस्तो तस्तो बेरा पनि सजिलै फुङ्गाल्न सक्नुहुन्छ। अरू बेलामा पनि सक्नुहुन्छ त? आखिरी परेको वीर्य चाहिँ अति तेज भएर आउँछ अरे। त्यो मर्ने बेलामा पनि आत्तिएको बेलाको वीर्य अति तेज भएको र अति तागतिलो हुन्छ अरे। फेरि त्यो बेलामा अजिङ्गरै छेउमा आए पनि समात्यो भने छोड्दिन्न अरे। त्यस्तै मर्ने बेलामा पनि त्यस्तै आत्तिएको हुन्छ। मर्ने बेलामा भने त्यो आखिरी समय हो। जब मर्ने बेलामा अब मर्न पक्को भयो भनेपछि उसलाई थाहा हुन्छ, मर्ने बेलाको व्यक्तिलाई थाहा हुन्छ अरे। जब मर्न पक्को भयो भनेपछि ला म मर्ने भएँ, अब यिनी परिवार छोड्न पर्ने भयो, यो घर छोड्न पर्ने भयो, यो धन सम्पत्ति छोड्न पर्ने भयो भनेर त्यतापट्टि ढल्किने बित्तिकै क्लेशतिर ढल्क्यो। कता ढल्क्यो? त्यसैले त्यसैमा तानियो भने सिधै गिर्यो। फेरि मर्ने बेला छोराछोरीको सम्झना आयो, फल्लो छोरो कहाँ गयो कहाँ गयो, छोराछोरीको मायातिर तानियो भने पनि त्यही बेला मर्यो भने गिर्यो। अनि आखिर अब म कुन जग्गामा पुग्ने भए, कस्तो हुने हो, मैले के कर्म गरेको छु, ला मैले त यिनी यिनी पाप कर्म गरेको छु भनेर झलक्क सम्झना आयो भने पनि त्यसैमा तानिन्छ, मर्दाखेरि त्यसैले गिर्छ। पहिला पहिला भगवानको पालामा पनि मामुली अकुशल मर्ने बेला सम्झना र त्यसैमा तानिएर कुशलले मौका फल दिने मौका नपाइकन गिरेका कति छन्। त्यसो हुँदाखेरि योगीहरू त्यो बेलामा चाहिँ है मर्ने बेलामा जब अब मर्छु भन्ने पक्को भएपछि अनि त्यो बेलामा चेतना चित्त कस्तो हुन्छ, केमा तानिन्छ, केमा तानिन्छ त्यही अनुसार जन्म हुन्छ। मर्ने बेलामा कर्म, कर्म निर्मित, गति निर्मित, यी तिनटामा एउटा एउटा निर्मित चाहिँ देख्नै पर्छ अरे। कर्म, कर्म निर्मित, गति निर्मित। कुनै कर्म देखेर आफूले गरेको कर्मलाई सम्झेर त्यही झलझल्दै देख्छ मर्छन्। कर्म निर्मित भनेको कर्म उपमा, कसैले घरमा कुखुरा काट्ने बाख्रा काट्ने गरेको छन्, आफूले मारेको कुखुरो बाख्रो मर्ने बेला झलक्कै देख्यो, त्यही बाख्रो त्यही कुखुरो देख्यो भने त्यो कर्मको निर्मित हो। आफूले काट्छु मार्छु भन्ने चेतना चाहिँ मारेको सम्झेको चाहिँ त्यो चाहिँ कर्म हो। मार्ने माराइ खाने वस्तुलाई सम्झेको त्यो देखेको चाहिँ कर्मको निर्मित हो। त्यसमा तानिएर अनि अब आफू उत्पत्ति हुने लोक या नरक गिर्नु छ भने कुन नरक हो, हो यो नरकलाई झलझल्ती देखिएको चाहिँ गति निर्मित भन्छ। के भन्छ? यदि योगीहरूलाई मर्ने बेला ध्यान शिविर गरेको, ध्यान बसेको, धर्म सुनेको, धर्म मनन गरेको झलक्क सम्झना आयो भने त्यही धर्म मनन भयो, मेरो आँट त विपश्यना मात्रै छ भनेर विपश्यना सम्झना आयो, त्यही विपश्यनालाई कोसिस गर्यो त्यही बेला भनेपछि हो त्यतिखेर आफूले त्यो कर्मले गर्दाखेरि एउटा सुगतिको ढोका खुल्ला भएको हुन्छ। सुगति त्यतिखेर आफू जाने उत्पत्ति हुने लोक इन्द्रलोक हो कि या माथि तुषिता लोक हो कि त्रावत्रिंश देवलोक हो कि चतुर्महाराजिका हो कि यामा देवलोक हो कि निम्न नरति देवलोक हो कि अझ माथिल्लो परनिर्मित वशवर्ती देवलोक हो कि हो, त्यो देवलोक झलझल्दै देखिन्छ। आफू बस्ने महलहरू, अप्सराहरू, देवताहरू हो यो झलझल्दै देखिएको त्यो चाहिँ गति निर्मित जाने जग्गा के हो, जाने जग्गा हो। त्यही देखि देखि त्यसैमा तानिँदै तानिँदै मृत्यु हुने बित्तिकै उता उत्पत्ति हुन्छ अरे। यता मृत्यु हुने बित्तिकै एक सेकेन्ड पनि पर्खिन पर्दैन अरे, मृत्यु उता उत्पत्ति एकैचोटि। अहिले योगीहरूलाई यिनी दुईटा कटोरो, एउटा कटोरालाई देखेर अर्को देख्नुमा कति देरी लाग्छ? यो देख्ने बित्तिकै यो पनि देखि उत्तिखेर देखिन्छ कि देखिन्न? देखिन्छ। अहिले दुईटा एकैचोटि देख्नुभएको त होइन, हो त? एउटा देखेर त्यो बिग्रियो अर्को देखिहाल्यो, तर एकैचोटि देखे जस्तो हुन्छ छिटो भएको हुनाले। हो त्यति छिटो यता मृत्यु हुने बित्तिकै अर्को उत्पत्ति हुनलाई देख्न त्यति एकचोटि सबै देख्न सकेको त्यति छिटो उत्पत्ति हुन्छ अरे। जब उहाँ उत्पत्ति भयो भनेपछि यता त्यो निर्मित अनुसारले त्यो जाति उत्पत्ति भयो।
यदि अकुशल नरक हो भने पनि डराएकामा पनि तानिन्छ कि तानिन्न? डराएको छ भने पनि डरबाट पनि तानिन्छ। डराएकामा नरक देख्यो, झलझल्दै नरकको आगो देख्यो भने पनि अब नरकको आगो कति डर लाग्दो, अब त्यहाँ गिर्ने भयो भनेको छ त्यहीँ आगोलाई हेरेको छ, त्यहाँ गिर्ने भयो भनेको त्यहीँ आगोलाई घरिघरि मन त्यहीँ गइरहेको हुन्छ। त्यसैमा तानिएर यता मृत्यु हुने बित्तिकै उता नरकको जाति। यदि प्रेत हुने व्यक्तिलाई पहाड पर्वतहरू ठुल्ठुला डाँडा काँडाहरू हो त्यस्ता देख्छन्। कसैको मर्ने बेलामा सबै यो घाँटीदेखि मुख सुकेर सबै च्यापच्याप्टै भइदिएको हुन्छ। त्यो प्रेतको निर्मित, के को निर्मित हो? प्रेतको निर्मित। सबै मुख सुकेर सबै घाँटी पनि सुकेर आएको हुन्छ। कसैले डाँडा काँडाहरू देख्छन्, हो त्यो त्यसैले त्यही निर्मितले मऱ्यो भने उता प्रेत हुन्छ। के हुन्छ? अहिले मनुष्य पनि माताको गर्भवास जस्तो, झोलुङ्गो जस्तो, आफू जन्म लिने माताको कोख, आफू जन्म लिने घर हो त्यो निर्मित देख्दै मऱ्यो भने माताको गर्भवासमा पुग्यो मनुष्य। जब माताको गर्भवासमा यता मृत्यु हुने बित्तिकै उता विज्ञान चित्तबाट सुरु भयो, जाति विज्ञान चित्त। सानो कलकलाउँदो थोरै पानीमा अलिकति विज्ञान चित्त, अनि त्यहाँदेखिबाट अनेक प्रकारका शरीरमा 80 प्रकारका किराहरू छन्। अरे किरा कति प्रकारका छन्? जब त्यो 80 प्रकारको किराहरूसँग युद्ध हुन्छ, लडाइँ हुन्छ, सबैतिर टोक्छन् टोक्छन् टोक्छन्, उनीहरूले जित्यो भने मर्यो। अनि फेरि त्यसरी गर्भवासमा प्रतिसन्धि हुन्छ, मर्छ। त्यसरी हजारौं करोडौं पनि मर्छन्। अरे हजारौं करोडौंमा एउटा सफल हुन दुःख छ, करोडौंमा एउटा सफल हुन त्यही भित्र नै मर्छन्। अरे कसैको कर्म तेज भएको व्यक्ति बल्ल त्यो किराहरूसँग ऊ जोगिन्छ, बच्छ, त्यहाँबाट बच्यो भनेदेखि अनि कलकलाउँदो पानीबाट 7 दिनमा के हुन्छ? फेदको डल्लो हुन्छ। अनि फेदबाट फेरि 7 दिनमा के हुन्छ भन्दा खुनको डल्लो हुन्छ। फेरि 7 दिनमा मासुको डल्लो जस्तो हुन्छ। अनि त्यति नरम छ, हिँड्दाखेरि अलिकति उच्च जग्गाबाट ढङ्गै फुङ्गालिदिने भने मर्छ कि मर्दैन? त्यतिखेर माता भएकालाई थाहा छैन, गर्भमा बालक छ भने थाहा छैन, उच्च जग्गाबाट अलिकति फुङ्गालिदिने भने मर्छ। अरे अलिकति खानकी गल्ती भयो भने पनि मर्छ। त्यति कष्टले बस्न परेको छ। अलिकति फुङ्गाल्दा मरेन भने पनि हल्लिँदाखेरि उसलाई कहाँ कहाँबाट गिर्न थाले भने जस्तो हुन्छ। अरे जाति भन्ने सजिलो छ त? त्यही भएर भगवान्ले जाति धम्मो बि जाति अनतीतोति अभिन्नम पचवेक्षितव्यम। अरे योगीहरू जाति धम्मोपि भन्नुहोस् त, जाति अनतीतोति अभिन्नम पचवेक्षितव्यम। जाति धम्म, यो माता गर्भमा जाति जन्म हुने यो धर्मलाई पनि अनतीतो, जातिबाट म यसरी छुटकारा छैन, छुटकारा हुन सकेको छैन, अझै त्यो दुःखमा म पर्न छ। हो यसलाई पनि अभिन्नम बारम्बार पचवेक्षितव्यम मनन गर्दै राख्नु, सम्झिँदै राख्नु। अरे जब त्यहाँबाट आस्ते आस्ते बढ्दै आयो बढ्दै आयो, अलिक ठुलो हुँदै आयो, अनि ठुलो हुँदै आएपछि मासुको डल्लोबाट अलिक ठुलो ठुलो बढ्दै आयो, त्यसबाट पन्जा निस्के, 5वटा चुच्चा निस्के, टाउको हुने चुच्चा एउटा निस्क्यो, दुईटा हात निस्किने चुच्चा, दुईटा खुट्टा निस्किने चुच्चाहरू। अनि चुच्चा बढ्दै आयो, त्यही बेला पनि माताले खाएको चिसो खाए पनि उसको टाउकामा पुग्छ। अरे के के न आयो चिसो, यसको सम्पूर्ण शरीरै जलाउने जस्तो चिसो आउँछ अरे। कोही बेलामा तातो त्यस्तै आउँछ अरे। कोही बेला भित्रको हावाले गर्दाखेरि अरे भुमरी चले जस्तो भएर भित्रको हावाले गर्दा त्यहीँ आत्तिन्छ। आज मर्ने चाहिँ यहीँ रहेछ, आज यतिखेर रहेछ मर्ने बेलामा, त्यसरी आत्तिरहेको हुन्छ अरे। आनन्द बस्न पाउँछ त। जब बढ्दै आयो अनि त्यहाँबाट बस्दाखेरि चाहिँ माताले खाएको पुरानो आहारमा पुरानो आहारलाई गद्दा बनाएर बस्नुपर्छ अरे। पुरानो आहार भनेर सब बुझ्नुभयो नि, ब्राह्मण त नभनौँ, त्यति नै बुझ्नुहोस्। माताले खाएर पेलिएको पुरानो आहारलाई गद्दा बनाएर बस्छ अरे। माताले खाएको नयाँ आहार चाहिँ अरे टाउकामाथि बोक्नुपर्छ अरे। नयाँ आहार भन्ने कुरा तपाईँहरूले केही खाएर अपच भएर उल्टी भयो भने कस्तो हुन्छ? उल्टी भएको देख्नुभएको छ? हो त्यो चाहिँ टाउकामाथि। अनि हो त्यो चाहिँ त्यहीँबाट पेलिँदै टाउकाबाट सबै त्यसको रस तेलहरू चाहिँ यिनी रौँका प्वालहरूबाट त्यो मासुका यो नरम मासु रौँका प्वालहरूबाट भित्र पस्छ अरे। मुखले खान सक्दैन, यिनी प्वालहरूबाट भित्र पस्छ र त्यसैले बाँचेको हुन्छ अरे गर्भमा। तब हामी त्यसरी आएका हौँ। अहिले त्यो दुःखलाई के गरियो? अहिले त्यो दुःखलाई बिर्स्यौँ। अनि माताको पिठपट्टि फर्केर दुईटा घुँडामाथि हात यसो राखेर चाहिँ यसो टाउकोमाथि हात चढाएर माताको पिठपट्टि मुख हुन्छ अरे। बुढो बाँदर, दुब्लो बुढो बाँदर दिनभरिको झरीले रुझेर हावा र पानी परेको बेलामा दुईटा बुटाको चोकमा बसेर थरथर थरथर कामे जसरी त्यही हिसाबले गर्भमा बस्न परेको हुन्छ अरे। बुढो बाँदर त्यसरी बसेको देख्नुभएको छ? नदेखेको भने अनुमान लगाएर हेर्नुहोस्। र हो त्यो हिसाबले जब गर्भवासमा एक दिन होइन, दुई दिन होइन, 9 महिना 10 महिनासम्म बस्न पर्यो। 9 महिना 10 महिनासम्म त्यसरी बस्न पर्दाखेरि अहिले जस्तो चारपट्टि फर्किने जग्गा छ त? अहिले 15 मिनटमा खुट्टा दुख्यो भने पर सजिलो छ, फर्काइदियो हुन्छ। त्यतिखेर फर्काउने जग्गा पनि छ त? अति साँघुरो जग्गामा बस्न परेको हुन्छ र हल्लिने चल्ने चटपटाउने जग्गा छैन। त्यसैमाथि यहाँ आहारहरू भित्र आहारहरू पचेन भनेदेखि माताको स्वास्थ्य राम्रो भएन भनेदेखि यही वायु विकारहरू चल्छ र त्यही भूमलले गर्दाखेरि पनि मर्न पनि सक्छ अरे। कि त मरणान्तको वेदना पनि हुन्छ, मर्ने अवस्था जस्तो ठुलो पीडा पनि त्यो बालकले सहन पर्छ। पर्छ कि पर्दैन? अलिकति पिरो खाँदाखेरि यो तालुमै पुरा भित्रबाट एकना छुरीले कोतारे जस्तो, छुरी गाडे जस्तो त्यो पिरो त्यसरी गर्दै जान्छ अरे। त्यतिखेर आमा मलाई पिरो हुन्छ, खुर्सानी नखाइदिनुहोस् न भन्न सक्छ। अलिकति धेरै तातो खाइदिँदाखेरि पनि सिधै जान्छ र पोल्छ अरे। आमा मलाई तातो हुन्छ, मेरो कलिलो टाउकोमा तातो चिज नखाइदिनुहोस् न भन्न सक्छ। धेरै चिसो खाँदा पनि त्यस्तै हुन्छ अरे। चिसाले पनि जलाउँछ, तातोले पनि जलाउँछ। यो चिसो धेरै चिसो पनि नखाइदिनुहोस् न, मलाई जलाउँछ चिसाले भन्न पनि सक्दैन। मलाई यस्तो हुन्छ भन्न सक्दैन। त्यसमाथि नजान्ने व्यक्तिले पनि हिँड्दाखेरि पनि अलिकति होस गरेनन् भनेदेखि भित्र बहुतै धक्का हुन्छ अरे। अनि जन्मिने बेलामा पनि सजिलो हो त? जन्मिने बेलामा पनि सजिलो होइन अरे त्यो बालक। जन्मिने बेलामा पनि जब यहाँ कर्मज वायु भित्र चल्यो, हावा चल्न थाल्यो, के हुन थाल्यो? भित्र हावा चल्न थाल्यो। कतिको हावा चल्न पर्यो भनेको त्यो बालकलाई बाहिर निकाल्न सक्ने हावा चल्न पर्यो, घुच्याउने तागत भएको। अनि त्यो हावा चल्दाखेरि त्यो बालकलाई त्यतिखेर सही सक्नुहुन्न अरे। बालकको मातालाई पनि दुःख हुन्छ कि हुन्न? जब हावा चल्दाखेरि त्यो हावाले गर्दा भित्र भुँडी दुख्ने, के दुख्ने इत्यादि हुन्छ। त्यो बालक पनि त्यसैमा भन्न रिगा जस्तो हुन्छ र यता पिठपट्टि परेको अनि उल्टो उत्तानो परेर चाहिँ टाउको तल हुन्छ। त्यो बेलामा कहाँ छाँगाबाट झरे, अब चाहिँ मेरो आखिरी यही हो, अब मरे भन्ने हुन्छ अरे। सजिलै हो त? अनि त्यहाँबाट हावाले घुच्यार्दै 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 निकाल्न पर्यो त्यो बालकलाई। सजिलो छ त? छैन, बहुत कष्टले जन्मिनु पर्छ। सामान्य उता चाहिँ तपाईँहरूले नै बुझ्नुहोस्। र त्यो दुःखबाट तपाईँ हामी आइएको हौँ। र जाति धम्मोपि जाति अनतीतोति अभिन्नम पचवेक्षितव्यम, हरदम यसरी मनन गर्दै राख्नु अरे भगवान्ले। म यो जाति धर्म, यो जाति दुःखबाट बच्न सकेको छैन, जाति दुःखबाट छुटकारा हुन सकेको छैन, अझै पनि मैले यिनी क्लेश मार्न सकिनँ भने अझै त्यस्तो जाति त्यस्तो दुःख नरक जस्तो ठाउँमा अझै पुग्न पर्छ अरे। गर्भवास पनि अब नरक जस्तै हो अरे। त्यस्तो ठाउँमा अझै पुग्न पर्छ, अझै दुःख बेहोर्नुपर्छ भनेर हरदम मनन गर्नु अरे। अनि जन्मेर आयो, जन्मेर आयो, आत्तेर आएको हुँदाखेरि बेहोस जस्तो हुन्छ अरे, एकछिन होसै पाउन। अनि त्यसलाई फेरि चरक्क समाउँदाखेरि त्यसलाई अब त्यहाँ छेउछाउमा काम गरिदिने सेवा गर्नेले समाउँदाखेरि राक्षसले निचारे जस्तो हुन्छ अरे। कलिलो शरीरमा यिनी सारा हातले समाउँदाखेरि राक्षसले निचारेको म त राक्षसकै मुखमा परे भनेर त्यहीँनिर पनि एकैचोटि कालो र बेहोस हुन सक्छ अरे। त्यति दुःख छ अरे। अनि त्यहाँबाट एकछिनमा होसमा आयो, होसमा आएपछि अनि त्यहाँबाट त्यसलाई साफसफाइ गर्दै पछि त्यहाँ पछिबाट जातिबाट आयो, आएपछि अनि त्यहाँबाट सबै लत्ताले टाढाले बेर्न परेको परेन, पनि कस्न पर्यो, खुट्टा पनि कस्न पर्यो। मेरो हात च्याप्दै यसरी नकस्नुहोस् न, मलाई दुख्छ भन्न सक्छ? सक्दैन। अनि त्यहाँबाट हात कसेको एउटै एरिया बस्न बस्दा दुःख हुन्छ। तपाईँ हामी पनि एउटै एरिया बस्न ध्यान बसिरहेको फर्काउन पाइएन, चल्न पाइएन भनेदेखि दुःख हुन्छ कि हुन्न? अब त्यसरी कसेको बालकले हात खुट्टा चलाउन पाउँछ होला? चलाउन पाउँछ होला? मलाई यसरी नकस्नुहोस् न, अलिकति खोलिदिनुहोस् न, हात खुट्टा चलाउने जग्गा मलाई दुःख भयो भन्न सक्छ? सक्दैन। अनि त्यसैमाथि त्यसरी कसेर बस्दा कोही बेलामा भुसुनाले आएर टोक्छन्, कोही देखिने भुसुना, कोही नदेखिने भुसुना हुन्छन्। टोके पनि उसले सबै सहन गर्नु पर्यो, मलाई यस्तो भएको छ भन्न सक्छ त? यदि आफूलाई कुनै भुसुनाले टोकेर रोएको होला, आमाले बिचरा भोक आयो भनेर दुध पिलाइदेलान्, उसलाई भएको छ एउटै, उसको मनलाई नजान्दाखेरि सबै अनुमानले गर्नुपर्छ। अनुमानले गरेर त्यो सबै सही हुन्छ त? हुँदैन। त्यो दुःखबाट तपाईँ हामी आइएको हो। अरे हात छन् काम लाग्दैन, खुट्टा छन् काम लाग्दैन, हात खुट्टा छन् तापनि काम लाग्छन् त? काम नलाग्नु भएको छ। त्यो स्थितिबाट तपाईँ हामी यसरी बढेर आइयो। अनि त्यहाँबाट आइयो जब जन्मेर आएपछि कुन बाटो हिँडिन्छ त भन्दा जरा अरे बुढो हुने बाटो। कुन बाटो? बुढो हुने बाटो। जब जातिबाट दुईमा जरा। अनि भगवान्ले त्यसलाई पनि जरा धम्मो बि जरा अनतीतोति अभिन्नम पचवेक्षितव्यम अरे जरा धम्मो बि जरा, जरा धम्मो हि जरा अनतीतोति अभिन्नम पचवेक्षितव्यम। जरा यो बुढो हुने धर्म पनि हामीमा छ। त्यो जरा बुढो हुने धर्म पनि दिन प्रतिदिन चिप्पिने धर्म, बुढो हुने धर्म यो पनि अहिले यो शरीरमा छ। यो वृद्ध बुढो हुनेलाई पनि जित्न सकेको छैन, कट्न सकेको छैन, यसबाट पनि छुटकारा हुन सकेको छैन भनेर पनि हरदम मनन गरिरहनु अरे। अहिले योगीहरू तपाईँ हामी अहिले जातिबाट आइकन जरामा हिँडिरहेका छौँ। अहिले बुढो भइराखेको छ दिन प्रतिदिन। के भइरहेको छ? अहिले दिन प्रतिदिन कलिलो हुने व्यक्ति छन् त दिन प्रतिदिन के भइराखेको छ? दिन प्रतिदिन बुढो भइरहेको छ, वृद्ध भइरहेको छ, शरीर जीर्ण भइरहेको छ। अब बिचमा यसमा यो तेज शक्तिले जलाइरहेको छ, तेजको आगो हुर्किरहेको छ शरीरमा, त्यसले गर्दा दिन प्रतिदिन चिप्पिरहेको छ, शरीर बुढो भइरहेको छ। अरे होइन, बुढो हुने, बुढो हुँदाखेरि पनि कुन बाटोबाट बुढो होइन्छ फेरि? अहिले बुढो भएर गइन्छ, व्याधि सँगसँगै हुन्छ कि हुन्न? दिन प्रतिदिन अब बुढो होइन्छ, आस्ते आस्ते आँखा कमजोर हुन्छन्, अनि छाला पनि चाउरुक्क पर्दै जान्छ, गाला पनि चाउरुक्क पर्दै जान्छन्, अनि कपाल पनि फुल्दै जान्छ, कपाल पनि दाँत झर्दै जान्छन्, अनि जो त्यो आफूलाई खाँदाखेरि सहन्न, अनि त्यो स्थिति पनि पुगिन्छ पुगिन्न? पुगिन्छ। संसारमा हेर्ने भने मनुष्य शरीर हेर्नुहोस्, कुनै आनन्द भन्ने छ? आनन्द भन्ने छ त? संसारमा धन सम्पत्ति धेरै भयो भने आनन्द हुन्छ होला? छैन। आनन्द भन्ने साँच्चै हेर्ने भने केहीमा पनि छैन। अरे शरीर छ भने आनन्द छैन, शरीर छ भने आनन्द, शरीर छ भने आनन्द छैन। यो बुढो हुँदाखेरि पनि तपाईँ हामी व्याधि सँगसँगै आएको हुन्छ अरे, 96 रोग। त्यही भएर भगवान व्याधि धम्मो व्याधि अनतीतोति अभिन्नम पचवेक्षितव्यम। व्याधि धम्मोपि व्याधि अनतीतोति अभिन्नम पचवेक्षितव्यम। व्याधि यो रोगी हुने धर्म हो, अरू शरीर व्याधि शरीर हो। के शरीर हो? अब रोग भन्नु नै यो शरीर, यो रूप नै रोग हो। यसमा 96 रोग छ अरे। कति रोग छ? 96 रोग छ। अनि यो शरीरले सताएको हेर्ने भनेदेखि शरीरभन्दा सताउने अरू कोही पनि छैन। सबभन्दा सताउने खोज्ने भने शरीर हो। कसैले भन्छन् हाम्रो छोरो त कस्तो चकचक छ, कति सताएको छ भन्छन्, तर आफ्नो शरीरले जति सताएको छैन। छ त? सबभन्दा सताउने शरीर हो। यो शरीरमा हेर्ने भनेदेखि किन न त दुःख, शङ्कापत्र दुःख, शङ्खपत्र दुःख, विपरिणामको दुःख, यिनी दुःखहरू छन्। किन न त दुःख भनेको सबै हामीमा एकछिन आनन्द बस्छु भन्ने भने पनि आनन्द दिन्न, यता दुख्छ, उता पोल्छ, उता भारी हुन्छ, उता चिलाउँछ, उता के हुन्छ।
एकछिन सताइरहेको छ, एकछिन बस्यो उसहरू खुट्टा झमझमाउन थाल्छ, के हुन्छ? दुःख छ कि छैन? अनि यहाँबाट बाहिर जान पर्यो भनेपछि पानी परेछ भने जाडो हुन्छ भने के हुन्छ भने त्यो शरीर छँदाखेरि यिनी दुःखहरू आउँछ कि आउन्न? अनि यदि पानी परेन घाम लाग्यो भने ओहो कस्तो हुर्को गरम हो भने फेरि त्यति पनि सताएको छ कि छैन? सताएको छ। अब केही काम गर्दैन, आनन्द ढुक्क सुत्छु भनेर सुत्ने भने पनि एकपट्टि सुत्यो अनि खटपट्टि छुट्छ, अर्कोपट्टि फर्कियो फेरि खटपट्टि छुट्छ, अनि सुत्न भने दिनभरि सुत्न सक्नुहुन्छ, खटपट्टि छुट्छ कि छुट्दैन? यो शरीरले सताएको सताएको अलिकति चिसो भयो, अलि न्याना कपडा लगाइदिए, चिसो भयो भने के भन्छ? त्यो चिसो पनि अरूको रोग हो, रोग हो। दुई दिन लगाइदिनु भनेदेखि शरीरमा अहिले यो रोगको शरीरमा बेरेका कपडा हुँदाखेरि बसाउँछ त, गनाउँछ, यसलाई फेरि सफाइ गर्दै अराउँछ, अराउँछ अराउन अराउँछ। बिहान उठेदेखिबाट बिहान उठ मुख धोइदिए, हात खुट्टा धोइदिए, बाहिर गइदिए, कचडा फेक कचडा सफाइ गर, अनि फेरि आइदियो भन्छ, अनि के खाइदियो भन्छ, यस्तो खाइदियो उस्तो खाइदियो भन्छ, अनि उहाँ गइदियो भन्छ, यहाँ गइदियो, यो गरिदियो भन्छ, अनि अब बस भन्छ, बस्दा पनि आनन्द बस्न दिन्न दिन्छ त, आनन्द बस्न दिन्न। किन पनि अरे यो शरीरले सताएको सताएको अलिकति पनि यसले प्राणीहरूमा दया नराखिकन सताउने स्वभाव हो। अरे यो शरीरलाई तपाईँ हामीले पैसा दिएर माफ नगर्छु भनेर हुन्छ त? यति फाइदा भयो भने पनि त्यति जति जलाउँछ। फाइदा नोक्सान दुईटैले के गर्छ? फाइदा भन्ने भयो भने यो तृष्णाले गराउँछ, लोभले गराउँछ। नोक्सान भन्ने कुरा द्वेषबाट गराउँछ, रिसबाट, चित्त नबुझेबाट गराउँछ। यो मनले पनि जलाएको जलाउँछ। यसले यसो भन्यो अरे, कसले के भन्यो अरे, कहाँ के भयो अरे, कसलाई के भयो अरे, मनले पनि शङ्का पछि दुःख। अनि कहिले ज्ञान दुख्छ, कहिले टाउको दुख्छ, कहिले सन्चो हुन्न, कहिले के हुन्न, कहिले आफ्नो खातिर चिन्ता, कहिले अरूको खातिर चिन्ता, कहिले छोराछोरीको खातिर चिन्ता, कहिले परिवारको खातिर चिन्ता। कहिले चिन्ताले पनि छोड्छ त? मनुष्य जिन्दगी त बहुत आनन्द हो भन्ने कोही हुनुहुन्छ यहाँ? मनुष्य जिन्दगी आजको दिन त मलाई कति कति आनन्द हो भन्ने दिन छ त? तापनि तृष्णाले गर्दा मनुष्य शरीर छोड्न खोज्छ त? खोज्दैन। त्यही भएर भगवान्ले व्याधि धम्मोपि व्याधि अनतीतोपि अभिन्नं पचवेक्षितव्यम्, व्याधि धर्मलाई पनि हरदम मनन गरिराख्नु पर्यो। जब यसरी व्याधि, जब ठुलो व्याधि हुन थाल्यो, साँच्चै अस्पताल पुग्ने स्थितिमा पुग्यो भने ऐया आछो, कोही कोही घरमा हुन्छ कि राति ऐया ऐया मरे बाबा मलाई यस्तो दे, तातो पानी ल्याइरह, के गर भनेर रातभरि हल्ला गर्ने पनि छन् कि छैनन्? त्यो केले गर्दा हो? व्याधि केले हो? त्यस्ता हल्ला गर्ने व्यक्ति तपाईँहरूले देख्नुभएको छ? उसको बारे आफै पनि फेरि होला, अलिकति टाउको दुख्यो भने ऐया र आँसु दङ्गाउन पाउने खाले छेउछाउमा छन् भने झन् आवाज टाठो आउँछ कि आउन्न? दङ्गाउन पाउने कोही पनि छैनन् भने यस्तो फल्नालाई दङ्गाउन पाइँदैन जस्तो छ भने त आउँछ। केटीकेटीले बाबाआमालाई दङ्गाउने, बाबाआमाले छोराछोरीलाई दङ्गाउने, आपसमा त चल्छ कि चल्दैन? आपसमा यो छ कि छैन? त्यो किन गर्दा हो भन्दा हो नि, जब यस्तो समाजमा प्रज्ञा तेज भएको छैन, ज्ञान प्राप्त भएको छैन भने सबैलाई केटकेटी बनाइदिन्छ। के बनाइदिन्छ? सबैलाई केटकेटी बनाइदिन्छ। अहिले आफू जति नै गरे पनि उसले छोड्छ त? अहिले आफू भएर चिच्चाउँदाखेरि बिचरा साह्रै नै चिच्चायो भयो, म दुख्दिन्न भनेर छोड्दै त हुन्छ नि, छोड्छ त? जति चिच्चा पनि यस्तो काम उसले गरिरहेको छ, गरेको छ कि छैन? अनि त्यसैमाथि अस्पताल चढ्न पर्ने स्थिति भयो। अनि त्यहाँबाट बिस्तारैमा बिस्तार बिस्तार हुने स्थिति भयो। अब सरम लाग्यो भनेर हुन्छ त? अब सरम लाग्यो भनेर हुन्न, सबै अब खोलिदिने छोडाइदिने जति चाहियो, चाहिएको चाहिएन। ती स्थितिमा पनि तपाईँ हामी पुग्न पर्छ कि पर्दैन? व्याधि धर्म, व्याधि। अनि त्यतिखेर आनन्द भन्ने छ त? आनन्द भन्ने छैन। अरे भएको यसरी यसरी आफूले कति माया गरेर राखेको सम्पत्ति पनि अनि त्यहाँ सकिँदै जान्छ। अनि सम्पत्ति सकिँदै गएको एकातिर फेरि सन्चो नभएको अर्कोतिर पिर, अनि पिरै पिर थपिन्छ कि थपिन्न? अनि त्यहाँबाट आफूले केही खान मन लाग्यो खान पनि हुन्न।
केही खान मन लाग्यो खान पनि हुन्न, खान मन लाग्यो खान मिल्दैन, खान मन नपरेको जबरजस्ती खान पर्छ, त्यो स्थितिमा पुग्न पर्छ। अहिले शरीर छ भने सबै त्यो स्थितिमा पुग्न पर्छ कि पर्दैन? खै त मनुष्य जिन्दगी शान्ति छ, मनुष्य जिन्दगी आनन्द छ। अनि यस्तो दुःखको शरीर लिएर हिँड्न परेको छ भने अभिमान त्यो केलाई हेरेर गर्ने? अहिले व्यक्ति कोही कोही कति कति अभिमानी छन् कि छैनन्? के केलाई हेरेर अभिमान गर्ने? अभिमान गर्ने जग्गा छ त यो शरीरमा? के के राम्रो छ र अभिमान गर्ने? अरे अहिले जातिबाट आएको दुःखैबाट आयो, धेरै पैसा भएको भने चाहिँ जातिबाट आएको, पैसा कम्ती बेला पनि त्यही जातिबाट, जति नै पैसा भए पनि त्यो जरा भन्ने बुढो छ कि छैन? व्याधि भन्ने रोग पनि छ कि छैन? अनि अगाडि मरण भन्ने मृत्यु हुने पनि छ कि छैन? 96 रोगको बाटोमा हिँड्न परेको छ। अरे गएका कहाँ जाँदैछौँ भन्दा मृत्युतिर गइरहेका छौँ। एकछिन विश्राम नभइकन मृत्युतिर गइरहेका छौँ। हामी त एकछिन बिसाउँछ भनिन्छ, समय बिसाउँछ त एकछिन मृत्युतिर गइरहेको छौँ। तर मृत्युतिर जाँदाखेरि तपाईँ हामीले 96 रोगको बाटोबाट जान परेको छ। 90 छवटा छन् अरे रोग हो, यिनी रोगको बाटोबाट हिँड्न परेको छ। राम्रो बाटो हो त। अनि यो रोगको बाटोभित्रबाट मृत्युतिर गइरहेको व्यक्तिले अभिमान गर्ने, रोगीहरू अभिमान गर्ने, कोही पनि अभिमान गर्ने छन् कि छैनन्? कहाँ चाहिँ देख्नुभएको छ? यसो भए थाहा भएतिर देखेछौँ भन्नु होला, आफू त जोगिन पर्यो। आफूलाई पनि कोही बेलामा अभिमान चढ्छ कि चढ्दैन? अभिमान चढ्छ, तर अभिमान चढ्यो भने आफू कस्तो आफू हेर्नुहोस् त, जाति धर्मबाट आयो, अहिले जरामा हिँड्दैछन्, अब अल्लीमा गाला पारेको पर्छ, आँखा कमजोर हुन्छन्, चस्माको सहयोग लिनुपर्छ, कपाल फुल्छ, कालो रङको सहयोग चाहियो, दाँत झर्छन्, नक्कली दाँतको सहयोग चाहियो, चाहियो कि चाहिएन? चाहियो। अरे अनि जति नै सहयोग लिए तापनि उसको स्वभाव छोड्छ त। अनि अनेक प्रकारको रोगले त्याग्छ, अनेक प्रकारको रोगले बस्नु पर्छ। अहिले तगडा छु भन्दा पनि एकछिन बस्दाखेरि कसो गराउँछ? एकछिन बसेको यता फर्क उता फर्क, उसको निधार खुम्चाएर फर्काउने बेला पनि कोही दारा कुटेर यस्तो गर त्यस्तो पनि बनाउँछ कि बनाउन्न? त्यो आफ्नो सामर्थ्य के रहेछ र? के छ त? जति उसैले सताइरहेको छ उसलाई जित्न त सकेको छैन, उसलाई जित्न सकेको छ र? है बढी यहाँ भएको रोग केही पनि नआइदियो भनेर हटाउन सकिन्छ त? जति नै बस्छु भन्दा मैले सताउँछु, उसले त सताएको छ सताएको छ। अहिले यस्तो यो दुःख शरीर लिएर तपाईँ हामी बस्नु परेछ। अनि दुःख शरीरमा राम्रो हो त भन्दा सबै कचडाले भरिएको हो। केले भरिएको हो? यो शरीर बसाउँछ कि गनाउँछ? सबै दुर्गन्ध हुँदाखेरि बाक्लो कपडा बेर्न पर्छ कि पर्दैन? कपडा बेर्न पर्छ। अनि त्यसैमाथि भएन भनेर अनेक प्रकारको सुगन्धले पनि त्यो दुर्गन्ध नआओस् भनेर त्यसलाई पनि सुरक्षा गर्ने छन् कि छैनन्? सबै दुर्गन्ध, एक यो भित्रको दुर्गन्ध धेरै हुँदाखेरि छालाले एक पत्रे, अनि त्यसमाथि मासुले एक पत्रे, त्यसमाथि बाक्लो छालाले एक पत्रे, त्यसमाथि बाहिरबाट पातालो छाला, त्यो घिन नलागोस् हेर्नेलाई भनेर पातालो छालाले फेरि यसरी बेरिएको हुँदाखेरि त्यो गन्ध झट्टै बाहिर देखिँदैन। तैपनि बाहिर देखिँदैन भनेर पनि तैपनि पसिना अलिकति छुट्दै आयो, पसिना सुक्दै आयो, पसिना धेरै आयो भनेपछि दुर्गन्ध देखिन्छ कि देखिन्न? त्यो भित्रबाट आयो। अनि भित्र सबै छन् कपडा मात्रै हुँदाखेरि जति निस्किने द्वारबाट निस्किने त्यो राम्रो के निस्किन्छ त? चक्षुद्वार, आँखाको द्वार, कानको द्वार, मुखको द्वार, कायद्वार, सम्पूर्ण शरीरका द्वारहरूबाट निस्किने पनि कचडा मात्रै छ, राम्रो के छ त? केही राम्रो छैन भने तापनि अझै पनि यही शरीर लिएर अभिमान गर्ने व्यक्ति पनि हुन्छन् कि हुन्न? हुन्छन्। त्यही भएर भगवान्ले हो तिमी क्लेशलाई दूर गर्नलाई व्याधि धम्मोपि व्याधि अनतीतोति अभिन्नं पचवेक्षितव्यम् भन्नुहोस् त। धन्न एक दुईजनाले भए पनि त्यो एउटा टेङ्गारै छोड्नुभयो। र अनि भगवान्ले मरणा धम्मोपि धम्मो हि मरणा अनतीतोति अभिन्नं पचवेक्षितव्यम् अरे मरणा धम्मो हि मरणा अनतीतोपि अभिन्नं पचवेक्षितव्यम्। मर्ने धर्म यो शरीरमा छ कि छैन? शरीरले चाहिँ मर्न पर्छ, मर्न पर्ने शरीर हो। मर्ने शरीरले यो पनि मेरो हो, यो पनि मेरो हो, यो पनि कसैलाई छुन दिन्न, कसैलाई चलाउन दिन्न, सबै मेरो हो भनेर त्यसरी सबै आफ्नो यो दृष्टिले तानिएर बस्न पनि ठिक छ त? दृष्टिले तानिएर बस्न पनि ठिक छैन। अरे आखिर मेरो भने के हुन्छ भन्दा आफूले गरिएको कर्म मात्रै मेरो हो, आफूले गरेको कर्म मात्रै, अरू मेरो भन्ने केही छ त? आफूले गरेको कर्म मात्रै मेरो हो अरे, अरू मेरो भन्ने केही पनि छैन। आफूले गरेको यानि कुशल अकुशल जो त्यो बेला आफ्नो ज्यावा भइदिएको छ, अरू त आफ्नो केही पनि होइन। के हो त? यही शरीर त आफ्नो होइन, यो शरीर आफ्नो हो त? आफ्नोबाट कहिले छोड्न पर्ने थिएन, आफ्नोबाट छोड्न पर्थ्यो त। अहिले यही शरीर त आफ्नो होइन भनेको यो शरीरबाट पैदा गरेका खोजिएका, यो शरीरबाट जम्मा गरेका आफ्नो हुन्छ त? आफ्नो के हो भन्दा कर्म, कुशल कर्म अकुशल कर्म, त्यो मात्रै आफ्नो। आफूलाई पछि लाएर भने यही मात्रै छ। त्यसो हुँदा यो मरण धर्म अहिले आफूमा भइरहेको छ, अहिले यो शरीरमा मर्न पर्ने धर्म पनि छ। हो, यो मृत्युबाट छुटकारा हुन पनि सकेको छैन। अहिले जन्म जरा व्याधि मरण अहिले यो शरीरमा छ भनेर हरदम यसरी पचवेक्षितव्यम मनन गर्दै राख्नु अरे। यसरी मनन गरिदिएको छ भनेदेखि के हुन्छ? सम्यक ज्ञान हुन्छ। संसार त साँच्चै हेर्ने हो भने केही त छैन, संसार खल्लो त हो, भर्खर खल्लो हो, केही नहोइएको, केही रस नहोइएको। तणहाका दृष्टिले मात्रै संसार के के न हो कि के के न छ कि भन्ने तणहाले बनाइदिरहेको हो। साँच्चै हेर्ने भने संसार खल्लो छ, छ कि छैन? हो, यो तणहाको दृष्टिले, अभिमानको दृष्टिले हेर्दाखेरि संसारमा अभिमान बढेको छ। कसैलाई धनको अभिमान, कसैलाई पदवीको अभिमान छ कि छैन? कतिपयलाई पदवी लेटा लेटको झगडा छ कि छैन? छ। कतिलाई मानको अभिमान, अनेक प्रकारको अभिमान यसरी चलेको छ। साँच्चै यो शरीरलाई राम्रो गरेर ज्ञानले छानबिन गरेर चलाउने भने अभिमान गर्ने केही छ त? लोभ बढाउने जस्तो केही छ त? सिर्फ यो दुःख मात्रै हो अरे, भारी हो अरे। शरीर के हो? सबभन्दा ठुलो भारी संसारमा खोज्ने हो भनेदेखि शरीर हो अरे। खण्डसम्म दुःख नत्ति अरे, शरीरभन्दा ठुलो दुःखहरू केही पनि छैन अरे। संसारमा सबभन्दा ठुलो दुःख खोज्ने हो भने शरीर हो। के हो? शरीरभन्दा ठुलो दुःख अर्को छ त? शरीरको भारी बिसाइयो भने दुःख छ त? शरीरको भारी बिसाइयो भने सुख। अहिले त यता मृत्यु हुने बित्तिकै, फेरि यता मृत्यु हुने बित्तिकै क्लेश निभाउन नसकेकोले गर्दाखेरि यता मृत्यु, यता फेरि जाति। के भयो? यताबाट जातिबाट सुरु भयो जरा व्याधि मरण, यता मृत्यु। हेर्नुहोस् है, अहिले अब तपाईँ हामी यो जातिबाट जरा व्याधि मरणमा नपुग्नेसम्म यही जग्गामा खोज्न पर्यो, खान पर्यो, लाउन पर्यो, खानको लागि खोज्न पर्यो, लाउनको लागि खोज्न पर्यो, अनेक प्रकारसँग खोज्नको विषयमा एउटा एउटामा रिस डाँड टन्टा झगडा गरेर खोज्ने पनि छन् कि छैनन्? रिस डाँड टन्टा झगडाको आगोले जलेर खोज्ने छन्, शान्तिले हो त? शान्तिले होइन अरे। यसरी आगोले जलेर एउटा एउटामा रिस, एउटा एउटामा डाँड, एउटाको सम्पत्तिमा एउटालाई डाँड, एउटाले कमाएकोमा एउटालाई डाँड, संसार त्यस्तामा चुल्लुम्मै डुबेको छ। यसलाई भन्छ ईर्ष्या मत्सर्य। अरे के भनिन्छ? भए पनि लोभले जलाएको छ, नभए पनि आफूलाई चिन्ताले जलाएको छ। कहिले राति निन्द्रा लाग्दैन, खोजीमा पनि, खोजीबाट पनि जलाएको छ, परिवारबाट पनि जलाएको छ। साँच्चै शान्ति छ त? त्यो अशान्तिबाट अनि व्याधिले जलाउँदाखेरि, जब रोगले जलाउँदाखेरि झन् ठुलो अशान्ति थपियो। ऐया आत्तो गर्दा गर्दै अनि मर्ने बेलामा त झन् ठुलो, अब कहाँ पुग्छु, कहाँ गिर्छु, के हुने हो, कसो हुने हो, नरकको आगोमा पो पुग्ने हो कि के हुने हो, अनि आत्तिन थाल्यो। आत्तिँदा आत्तिँदै त्यसैमा तानेर यता मृत्यु हुने बित्तिकै फेरि जाति सुरु भयो। फेरि जाति सुरु भयो। जाति धम्मोपि जाति अनतीतोपि अभिन्नम पचवेक्षितव्यम्। जाति धम्मोम हि भन्नुहोस्। उपासिकालाई निकै त आइसक्यो। र यसरी हरदम त्यसलाई चाहिँ मनन गरिराख्नु अरे।
शरीरभन्दा ठुलो भारी भन्ने अर्को छैन अरे। शरीर बहुत ठुलो बोझा हो अरे। शरीर लिनु जस्तो दुःख अरू केही पनि छैन अरे। भगवानलाई सोधेछन्, भगवान सबभन्दा ठुलो दुःख के हो भन्दा शरीर लिनु सबभन्दा ठुलो दुःख हो अरे। सबभन्दा ठुलो दुःख ठुलो रोगले सताएर चापेर भएको दुःख होइन, शरीर लिएको सबभन्दा ठुलो दुःख। दुःख भने नै शरीर लिनु। उत्पादन दुःख अनुपादन सुखन्ति अरे। उत्पादन जन्म लिनु नै, जन्मिनु शरीर हुनुले दुःख, फेरि नजन्मिनु नै सुख हो अरे। जन्मिनु के हो? फेरि जन्म नहुनु नै सुख हो। त्यही भएर सारीपुत्रले पनि जब उहाँले सारीपुत्रसम्म त धेरैले त्यसको सुने सुने पनि धेरैलाई थाहा भइसकेको छ होला। सारीपुत्र भने भगवानको शासनमा कस्ता हुनुहुन्छ? प्रज्ञामा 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 एकाग्र। भगवानको शासनमा ज्ञानमा भगवान बाहेक सारीपुत्र बराबर केही पनि छैनन् अरे। त्यस्ता व्यक्ति जब उहाँले ज्ञान प्राप्त गर्नुभयो, अरहन्त ज्ञान प्राप्त गर्नुभयो, अरहन्त ज्ञान प्राप्त गरेपछि आफ्नो शरीरलाई त ठुलो बोझा बल्ल छर्लङ्ग देख्नुभयो। शरीरभन्दा ठुलो बोझाहरू केही पनि रहेनछ अरे। शरीरभन्दा ठुलो बोझाहरू, शरीरभन्दा ठुलो बोझाहरू केही पनि रहेनछ अरे। सबभन्दा ठुलो बोझा नै, सबभन्दा ठुलो दुःख नै, सबभन्दा ठुलो भारी नै शरीर हो। के हो? सबभन्दा ठुलो भारी नै के हो? उहाँले गिरी धरितो यथा भन्नुभएको छ शरीरलाई। बरु सुमेरु पर्वतलाई बोकेर हिँड्ने भनेदेखि उसको जग्गामा पुग्ने भने भारी बिसाउन पाइएला अरे। शरीरलाई बोकेर हिँडेका जन्म यति भएर अनुमान लगाएर लगाइ सक्ने छैनन् अरे। शरीरको भारी बोकेका जन्म यति भएर अनुमान लगाएर लगाइ सक्ने छ त छैन अरे। त्यही भएर उहाँले दशमानो तिहगि भवेशो संसारे महम भारी तो भवभारेन गिरिम उद्धरितो यथा अरे। दशमानो तिहगि अग्नि 11 आगोले पनि जलाइरहेको छ अरे। अहिले यो शरीरलाई 11 आगोले पनि के गरिरहेको छ? लोभको आगोले जलाएको छ, राग भन्ने लोभ नै हो, रागको आगो, द्वेषको आगोले पनि जलाएको छ, मोहको आगोले पनि जलाएको छ, अलि यो जातिको आगोले जलाएको छ, जराको आगोले पनि जलाएको छ, व्याधिको आगोले जलाएको छ, मरणको आगोले पनि जलाएको छ, शोक परिदेव दुःख दोमनस उपायासको आगोले पनि जलाएको छ अरे। हो नि आगोले जलिरहेको यो शरीर एक जन्म मात्रै होइन, अब एक जन्म अब त मरियो ढुक्क छ कि भनेको यता मृत्यु हुने बित्तिकै फेरि जाति सुरु भयो, फेरि जलाउन सुरु भइगयो। के गर्न सुरु भयो? जलाउन सुरु भयो, फेरि मृत्यु भयो, फेरि जाति सुरु भइहाल्छ, फेरि मृत्यु हुन्छ, जाति सुरु भइहाल्छ। यता मृत्यु हुने बित्तिकै यता जाति सुरु भयो, जातिभरिको एक जन्मभरि दुःख, अनि यता मरणान्तको दुःख, मर्ने बेलाको दुःख, मरिसक्ने बित्तिकै जन्मिँदाको दुःख, दुःखमा दुःख मात्रै जोडिएको छ अरे। दुःखमा दुःख मात्रै, बीचमा यो समुदायले अलिकति पनि बीचमा खाली नराखिकन जोडिएको छ। भारी बिसाउन कहिले पनि पाइएन अरे, भारी बिसाउन कहिले पनि। अनमतको संसार भन्नेले तपाईँ हामीले अनुमान लगाएर लगाइ नसक्नु भइएको, अनुमानै नलाग्ने संसारदेखिबाट अहिले यो शरीरको भारी आएको, अनुमानै नलाग्ने संसारबाट यो शरीरको भारी बिसाउने भने एक मिनट बिसाएको समय भन्ने छैन, एक मिनट बिसाएको समय छैन, एकछिन पनि बिसाउन पाइएको छैन अरे। बिसाउन नपाइकन बोकेर आएको भारी एकछिन बिसाउन पाउने भने कस्तो चाहिँ हुन्छ होला, एकछिन बिसाएको रस कस्तो हुन्छ होला भन्ने कुरा यस्तो अनुमान लगाइ हेर्नुहोस्। भारी अहिले सारीपुत्रले आफैले नै जब अरहन्त ज्ञान प्राप्त गर्नुभयो, अरहन्त ज्ञानले त शरीर लिएको निर्वाणलाई आफ्नो मार्ग ज्ञान फल ज्ञानले यसरी बराबर त्यसलाई निर्वाणको आयुलाई लिएर बस्न सक्नुहुन्छ। त्यतिखेर भारी बिसाएको रस उहाँलाई थाहा भयो, बल्ल यो शरीर भारी रहेछ भन्ने उहाँलाई सर्लङ्ग थाहा भयो कि भएन, यो शरीर त बहुत ठुलो भारी रहेछ अरे। त्यही भएर दह्यमानो तिहगिहि भवेषु संसारी अहम अहम म सारीपुत्र जो छु अरे। भवेषु म यसरी भव भवमा यसरी जन्म लिँदै जन्म लिँदै संसारी संसारी भएर घुमेको थिए। के भएर? अहिले योगीहरू तपाईँ हामी पनि के भएर घुमेको छ? तपाईँ हामी अरू हो कि संसारी हो? सालमा एकपल्टको संसारी हो कि सधैँभरिको संसारी हो? तपाईँ हामी कस्तो संसारी हो? अहिले संसारी भएर अझै पनि घुमेको छ कि छैन? संसारी भएको छौँ। अहिले फेरि संसारमा यो बोझा बोकेर शरीरको भारी बोकेर हिँड्न परेको छ। अनि उहाँले के भन्नुहुन्छ भन्दा यो शरीरको भारी बोकेर हिँड्दाखेरि भारी तो भव भारेन गिरिम उद्धरितो यथा। अरे भारी तो, अरे भारी त कति भारी भन्दाखेरि अरे भवको भारी चाहिँ अरे गिरिम उद्धरितो यथा सुमेरु पर्वतलाई काँधमा बोकेर हिँडे जस्तो। अरे केलाई काँधमा बोकेर हिँडे जस्तो? सुमेरु पर्वतलाई काँधमा बोकेर हिँड्दाखेरि ठुलो पर्वतलाई बोकेर हिँड्न सजिलो छ त? बरु त्यो त उसको टुङ्गामा पुग्यो बिसाउन पाइएला। अरे अहिले त भव भारी त झन् भारी रहेछ। अरे भव भारी त झन् के रहेछ? त्यो भएर भारी तो भव भारी नो। अरे भारी तो भव भारी नो, भव भारी चाहिँ झन् न झन् भारी रहेछ। पाली त हाम्रो भाषासँग नजिकै छ, हाम्रो भाषासँग पालीलाई राम्रो सुन्ने भने हाम्रो भाषासँग नजिकै भएको त बुझ्न सजिलो छ। त्यही भएर सारीपुत्रले यो शरीरलाई एक एक गरेर ज्ञानले हेर्दै जाँदाखेरि त सबभन्दा ठुलो भारी त शरीर हो त, सबभन्दा ठुलो भारी त शरीर हो त। अहिले योगीहरू शरीर सबभन्दा ठुलो भारी के हो? यहाँभन्दा भारी अर्को छ त? त्यसो भारी चिज, यो भारी दुःख दिने पनि शरीर हो, किन नथ दुःख दिने पनि शरीर हो, सन्ताप शोक चिन्ताले, शोक चिन्ताको आगोले जलाउने पनि यो शरीर हो, संस्कारको आगोले जलाउने पनि शरीर हो, विपरीतको आगोले जलाउने पनि शरीर। यति दुःख भएको शरीरमा अहिले तपाईँ हामीले यो दुःखलाई दुःख नजान्दाखेरि तणाहले तानिएको छ, अभिमानले तानिएको छ, मिथ्या दृष्टिले तानिएको छ। म हो, मेरो हो, म यस्तो छु उस्तो छु भन्ने यसरी तणा, अभिमान, मिथ्या दृष्टिले तानिएको छ कि छैन? यो तानिएकाले गर्दाखेरि शरीरलाई सही प्रकारले देख्न सकिएन। क्लेशका आँखा भइदिए। के का आँखा भइदिए? क्लेशका आँखा भइदिए। ज्ञानका आँखा नहुन्जेलसम्म शरीरलाई भारी देखिन्छ र त्यसकै नमिल्यो कि जस्तो हुन्छ। क्लेशका आँखाले हेर्ने व्यक्तिलाई शरीर मिलेको त मलाई त त्यसकै नमिल्यो कि, म त त्यसकै नछु कि, उसो भएर म कति राम्रो छु कति राम्री छु, त्योबाट पनि अभिमान चढ्छ कि चढ्दैन? त्यसबाट पनि चढ्छ। साँच्चैमा ज्ञानले हेर्ने भने त अभिमान गर्नेवाला हो त त्यागिहाल्ने जस्तो हो, त्यागिहाल्ने जस्तो हो। के जस्तो हो? गौतमीले भनेको शब्द पनि फेरि यसमा एउटा थप्छु ल। गौतमीले भनेको शब्द, गौतमी रतन्युत एतत् अग्र, भगवानको शासनमा के हो? भगवानको शासनमा रतन्युत एतत् अग्र, भगवान की सानीमा, भगवानको सानीमा। भगवान यता सिद्धार्थ कुमारसँग महामाया देवीका छोरा, महामाया देवीकी बहिनी गौतमी, महामाया देवीकी बहिनी गौतमी। जब गौतमी महामाया देवी 7 दिनमा उहाँ स्वर्गीय हुनुभयो। के हुनुभयो? स्वर्गीय भनेको बुझ्नुभयो होइन? स्वर्गीय भनेको के हो? स्वर्गीय भनेको के हो? कि मर्नुभयो? मर्नुभयो पनि भन्छन् कि भन्दैनन्? उहाँलाई चाहिँ स्वर्गीय हुनुभयो। किन स्वर्गीय हुनुभयो भन्दा त्रावत्रिंश देवलोकमा सन्तुष्टित नाम गरेका देवताको जन्म भयो। महामाया देवीको जन्मबाट त्यहाँबाट मृत्यु भए पश्चात त्रावत्रिंश देवलोकमा सन्तुष्टित नाम गरेका देवता हुनुभयो। स्वर्गलोक जानुभएको हुनाले स्वर्गीय, स्वर्गलोक जानुभएको हुनाले हो फल्ना त स्वर्गीय भयो नि भन्छन् कि भन्दैनन्? कस्तालाई चाहिँ स्वर्गीय भन्ने? माथि गएकालाई चाहिँ के भन्ने? त्यसो तल जानेलाई चाहिँ नर्कीय भए भन्ने त खसे, फल्ना पनि खसेछ नि, फल्ना पनि खस्यो भने कता गयो? स्वर्गीय भयो भने त खस्तानको स्वर्गीय हुन्छन्, धेरै जसो चाहिँ खस्तानको स्वर्गीय हुन्छन्। र गौतमी जब महामाया देवी सिद्धार्थ कुमार जन्मेका 7 दिनमा उहाँ स्वर्गीय हुनुभयो। अनि गौतमीले त्यही बेलामा महामाया यता सिद्धार्थ कुमार जन्मेका 3 दिन 4 दिन पछि नन्द कुमार पनि जन्मे, गौतमीका छोरा पनि जन्मे। अनि महामाया देवीको स्वर्गीय भए पश्चात आफ्नो छोरालाई अरूलाई दिएर सिद्धार्थ कुमारलाई आफ्नै दुध पिलाएर हुर्काउनु भएको गौतमी को हो। आफ्नै दुध पिलाएर हुर्काउनु भएको, आफ्नै कोखबाट पैदा भएको जन्मेको छोरालाई चाहिँ त्यहाँ काम गर्नेहरूलाई दिएर उहाँले चाहिँ सिद्धार्थ कुमारलाई आफ्नै दुध पिलाएर हुर्काउनु भएको। जब यसरी त्यो कहानी लामो भन्यो भने त टाइम पनि छैन, समय छैन। जब यसरी भगवान 29 वर्षको उमेरमा जङ्गल जानुभयो, 35 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभयो, धर्म देशना गर्दै अनि भगवान दोस्रो वर्षवासमा कपिल वस्तु जानुभएको थियो। त्यो बेलामा धर्म देशना गर्दा राजा शुद्धोधन सकेगामी हुनुभएको थियो, गौतमी श्वेतपन्न। गौतमी के हो? अनि त्यहाँपछि उहाँले गौतमीले भगवानसँग भिक्षुणी शासन माग्नुभयो। भिक्षुणी भनेको भिक्षुणी पहिला पहिलाका भगवानको बेला यस्तै चिवर लगाएका भिक्षुहरू जस्तै 2027 शील, भिक्षुणीको अझ धेरै शीलले बस्ने थिए। हो त्यो शासन माग्नुभयो, भगवानले त्यतिखेर दिनुभएन। अनि त्यहाँ पछि भगवान त्यहाँबाट पाल्नुभयो, उता राजगृह जानुभयो, त्यहाँ पछि फेरि राजगृह श्रावस्ती यसरी भ्रमण गर्दै वैशाली गएको बेलामा उहाँले गएर फेरि शासन माग्नुहुन्छ। त्यतिखेर शाक्य कुलमा पनि यता रुद्रदिव भन्नेले शाक्य कुलमा चाहिँ त्यो बेलामा भिक्षुणीहरू भिक्षुणी लगाउनलाई गौतमीले 500 ती शाक्य कुलका राजकुमारीहरू लिएर आफै चिवर लगाएर आउनुभयो। अनि आएर शासन माग्नुभयो, मिल्यो भनौँ छोटकरीमा मिल्यो। जब शासनमा उहाँले आचरण गर्नुभएको अरहन्त ज्ञान, अरहन्त हुनुभयो। 500 ती राजकुमारी पनि भिक्षुणी भए, अरहन्त ज्ञान पाए। त्यहाँबाट भिक्षुणी शासन फैलिँदै गयो। अहिलेको जस्तो यो सिलवती भन्ने यो पछि आएको हो, त्यस बेलामा थिएन। उस बेला भिक्षुणी शासन सिलवती चाहिँ पछि भिक्षुणीको सिल धेरै भयो भनेर अनि यिनी वस्त्रहरू यिनी त्यो पछिबाट भगवान परिनिर्वाण भएका 400-500 वर्ष पछिबाट अनि यसरी सुरु आएको। तर सिलवती एउटै देश र एउटै देशको कोही रङ मिल्दैन, यहाँको र थाईको श्रीलङ्काको मिल्दैन। अन्त चाहिँ श्वेत वस्त्रमा बस्छन् ब्रह्मचारिणी जस्तो भएर। र त्यस बेला त भिक्षुणी नै थिए। जब गौतमी रत्नयुक्त एकत अग्र हुनुभयो अनि गौतमी प्रमुख भएर भिक्षुणीहरूलाई उपासिकाहरूको लागि छोरी मान्छेहरूको लागि धेरै कल्याण भयो। शासनमा धेरैलाई प्रवेश गराउनु भयो। आफू उपाध्याय गुरु भएर सबैलाई धर्म बुझाउँदै आउनुभयो। जब अन्तिम गौतमी भगवानसँग अब बिदा मागेर परिनिर्वाण हुन्छु भन्ने मन भयो, 120 वर्षको उमेरमा, कतिको उमेरमा? जब 120 वर्ष भयो उहाँले हेर्दाखेरि आफ्नो आयु सकेछ, अब म परिनिर्वाण हुन्छु भन्ने मनमा हुँदै थियो। अरू 500 भिक्षुणी, भिक्षुणी कति? तिनै शाक्य कुलका राजकुमारीहरूबाट भरिएका भिक्षुणीहरू 500। ती 500 भिक्षुणीहरूको मनमा पनि त्यस्तै भयो अरे। त्यसैमाथि खेमा प्रज्ञामा एतद अग्र भइएकी पहिला राजा बिम्बिसारको पत्नी खेमा भिक्षुणीको मनमा पनि त्यस्तै नै उत्पत्ति भएछ। अब परिनिर्वाण हुने बेला भयो। जब परिनिर्वाण हुन्छु भन्ने मनमा उत्पत्ति हुने बित्तिकै भूकम्प भयो, भुइँचालो भयो अरे। के भयो? अनि देवताहरू, रुखत देवताहरू, त्यहाँका विहार रक्षक देवताहरू तर्से, के भयो त भनेर हेर्दाखेरि त गौतमी परिनिर्वाण हुने बेला भयो त भनेर देवताहरूको राजा भएको। अनि अरू अरू भिक्षुणी आएर के भयो भनेर गौतमीलाई सोद्धा यस्तो के भएको भन्दा म परिनिर्वाण हुन्छु भन्ने विचार आयो, त्यस कारणले यो उल्कापात हुन भयो। अनि आयो पनि राजवास गर्छन्, त्यो बिरानालाई छोडिदिनु। अनि गौतमी सबैलाई सम्झाएर भगवान्सँग गएर बिदा माग्छु भनेर भगवान्सँग जानुभयो। भगवान् अब आफ्ना छोराबाट हुनुभएको भगवान् अन्तिम उहाँले भगवान्लाई, हे भगवान्, हजुरको कृपाले आज भिक्षुणी शासन पनि मिल्यो, धेरै कल्याण भयो भिक्षुणीहरूलाई। अहिले हजुरको कृपाले गर्दा मलाई यो अरहत ज्ञान पनि प्राप्त भयो। हजुरको उपकार ममाथि बहुत छ, ममाथि मात्रै होइन यावत प्राणीमाथि संसारमा हजुरको उपकार बहुत छ।
संसारका पिता भइबस्नुभएको हे भगवान, उहाँले त्यतिखेर अहिले मेरो अन्तिम परिनिर्वाण हुने बेला भइरहेछ र भगवानको उपकार त मलाई कति छ कति, मेरो उपकार त भगवानमाथि, भगवानको उपकार हेर्ने भने मेरो उपकार त हराउँछ। अरे म भगवानको लौकिक माता भए तापनि भगवान मेरो लागि लोकोत्तरका पिता हुनुहुन्छ। अरे गौतमी भगवानको माता हो कि होइन? दुध पिलाएर हुर्काउनु भएको माता हो कि होइन? लौकिक माता म हुँ। अरे भगवानलाई मैले सानो बालक छँदाखेरि दुध पिलाएर हुर्काए, बढाए हुर्काए बढाए बढाए, मैले त्यति मात्रै गर्न सकेँ। अरे भगवानले त मलाई संसारभरिको सम्पूर्ण दुःख तकलिफलाई निभाइदिएर निर्वाणसम्म पुर्याइदिनु भयो। अरे मेरो उपकार त अलिकति मात्रै छ। अरे म लौकिक माता हुँ, भगवान लोकोत्तरका पिता हुनुहुन्छ। गौतमीले भगवानको के हुनुहुन्छ अरे? लोकोत्तरका पिता हुनुहुन्छ। त्यसैले अन्तिम भगवानको पाउमा मैले प्रणाम गर्न पाऊँ, दुईटा पाउ दिनुहोस् भनेर माग गरेर प्रणाम गर्नुहुन्छ। अनि क्षमा माग्नुहुन्छ, हे भगवान, मातृकामाको यो शरीर हो भने मातृकामाको शरीर सम्पूर्ण कसुरहरू जम्मा हुने ठाउँ हो। अरे मातृकामा भन्नाले छोरी मान्छेलाई भन्छ। छोरी मान्छेको शरीर चाहिँ अरे उपासिकाको शरीर सम्पूर्ण कसुरहरू जम्मा हुने शरीर हो। अरे गौतमीले भनेको कुरा कसले हो? सम्पूर्ण कसुरहरू जम्मा हुने शरीर हो। अरे सम्पूर्ण कसुरहरू बस्ने घर हो। अरे अहिले छोरी मान्छेको शरीर भने सम्पूर्ण कसुरहरू बस्ने घर हो। त्यस कारणले अहिले सम्पूर्ण कसुरहरू बस्ने घरबाट केही काय वचन मनबाट मैले गल्ती गरेको रहेछु भने मलाई क्षमा दिनुहोस् भगवान भनेर क्षमा मागेर बिदा माग्नुहुन्छ। अनि त्यहाँ भगवानको आज्ञा अनुसार शक्ति बताउनुहुन्छ, के गर्नुहुन्छ? अनि त्यहाँदेखि उता अरू भिक्षुहरूसँग पनि बिदा माग आनन्दहरूसँग भनेर भगवान्ले भनिदिनुहुन्छ। अनि गौतम फेरि आनन्दहरूसँग आउनुहुन्छ। आनन्द, अनुरुद्ध, राहुल कुमार हो तिनीहरू भएको बेलामा आनन्द, अनुरुद्ध, राहुल कुमार उहाँ शाक्य खानदानबाट भएका भिक्षुहरू छन्। अनि सारिपुत्र, मौद्गल्यायन, महाकाश्यप हुनुहुन्छ। उहाँ गएर बिदा माग्नुहुन्छ, भन्थे अब यो गौतमीलाई बिदा दिनुहोस् भन्थे। उहाँले मेरो परिनिर्वाण हुने बेला भयो, उमेर पनि पुग्यो, बिदा दिनुहोस्, बिदा माग्नुभयो। आनन्दलाई पिर पर्यो। आनन्द त जम्मा श्रोतापन्न ज्ञान मात्रै हुनुहुन्छ। गौतमी चाँडै छ, अहिले परिनिर्वाण नहुनुहोस् भनेर चाँडै छैन, अब यो भारी बिसाउँछु भने। आनन्द रुँदाखेरि आनन्द नरो, शरीर भने भारी हो, भारी बिसाउने समयमा त खुसी हुने बेला हो। अरे भारी बिसाउने बेला के हुने बेला हो? योगीहरू शरीरको भारी बिसाउने बेला के बेला हो? आनन्द यो रुने बेला होइन, यो रुने समय होइन, यो त खुसी हुने समय हो। अनि यो शरीर भन्ने कस्तो हो भने